साथीहरू, सिस्नो हेर्न सक्नुहुन्छ होइन, यति मजाको, यति कलिलो छ, टिप्पिरहम जस्तो छ टिमुर। ए यति हो, ओहो यहाँ त यस्तो भइरहेको रहेछ र। ए यता नु, त्यही पनि मगाएको रोटी। सो साथीहरू, फाइनली सिस्नो रेडी भएको छ पाकेर, हेर्न सक्नु। यहाँनिर ढिँडो बनाउँदै हुनुहुन्छ आमाले हाम्रो। यो चाहिँ मेरो, यता भाइलाई राखिदिँदैछु, हामी चाहिँ बाहिर खाँदैछौँ है।
एकदम राम्रो भयो।
हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। र अहिले चाहिँ 4:30 भएको छ साँझको होइन। अनि म चाहिँ आज भिडियो नबनाउने भनेरै बसेको थिएँ। आज बिहानभरि केही पनि गरेन अनि रुगा पनि लागेको छ मलाई चाहिँ, अनि खाँसी पनि लागेको छ। अनि जति भिडियो बनाए पनि खासै भ्यू नजाने साथीहरू, त्यही भएर चाहिँ आज चाहिँ केही पनि बनाउँदैन भनेर बसेको थिएँ। र अहिले चाहिँ म तल सिस्नो टिप्न आएको छु होइन। आज चाहिँ सिस्नो खाने भनेको, किनकि रुगा लागेको बेला सिस्नोले चाहिँ अलिक ठिक गर्छ कि भनेर सिस्नो बनाउँदैछु म चाहिँ। अनि यहाँ चाहिँ आमाले खानुहुन्न, भाइले खान्छ होला सायद थोरै, अनि एउटा भाउजूले खानुहुन्थ्यो। पोहोर पराल साल मैले बनाएको थिएँ, खानु भएको थियो। र अहिले सोधेको, मैले चाहिँ खासै राम्रो लाग्दैन नानी, खान्न के हो भन्दै हुनुहुन्थ्यो। अनि उहाँको श्रीमान दाइले चाहिँ खानुहुन्छ अरे, अनि तपाईँ दाइले खानुहुन्छ भन्दै हुनुहुन्थ्यो। अनि हुन्छ म बनाउँछु ल्याइदिउँला भनेको छु। अनि भाइले खायो भने ठिक छ, नै त दाइ र म खानेछौँ। आज चाहिँ छोटो मिठो भिडियो बन्नेवाला छ, सिर्फ खाना बनाएको खाएको है, सिस्नो टिपेको बनाएको खाएको। सो हेरेर साथ दिनु होला साथीहरू। सो अब चाहिँ म टिप्न सुरु गरेँ है त। सो हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै कलिलो सिस्नो छ। यो चाहिँ पहिला आमाले गाईको लागि काट्नु पनि भएको होला। अनि हाम्रो पारी बजारतिरको मान्छे चाहिँ यहाँ आउने सुँगुरको लागि काटी लगिरहन्छन्, अनि त्यही भएर पनि कलिलो देखेको छ है। एकदमै मजाको सिस्नो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले चोएको चिम्टा बनाएको साथीहरू। चोएको चिम्टाले पहिला हामीले टिप्थ्यौँ, एकदमै राम्रो टिप्छ यसले चाहिँ है। आमाको चाहिँ चिम्टा माथि घर छ अरे, त्यही भएर चाहिँ चिम्टा नभएको हुनाले मैले चोएको बनाएको। एकदमै राम्रो छ यो पनि, टप्पै टप्पै टिप्छ। सिस्नो त एकदमै गजब छ साथीहरू, तर किरा रहेछ के, सबैमा त होइन, कोही कोहीमा चाहिँ किरा छ, एकदमै हेरेर टिप्नुपर्ने हुन्छ। सो साथीहरू, सिस्नो चाहिँ मैले टिपिसकेँ, अब थोरै टिप्न बाँकी छ। अनि आमाले चाहिँ यहाँ टिमुर पनि कहाँ खेतमै छ भन्नुहुन्थ्यो, म चाहिँ टिमुर हेर्न जाँदैछु। बाबुले चाहिँ पर कहाँ रुख छ भन्दैछ, मैले चाहिँ देखेको छैन। सो टिमुर छ कि छैन देखाउने छु है त। छ टिमुर? ए यति हो, ओहो अरू छैन। हिँड त बुटा कहाँ हिँड देखा मलाई। ए यो बुटा, ओहो ऊ त्यहाँ माथि छ त, ऊ त्यहाँ माथि छ, टिप्छ अलिकति। सो साथीहरू, हामीले चाहिँ सब टिप्यौँ, देखा त कति भयो। भयो, अहिले हाल्नलाई काफी छ। हिँड हिँड, सुन्तला छैन कि हिँड। साथीहरू, सिस्नो हेर्न सक्नुहुन्छ होइन, यति मजाको, यति कलिलो छ, टिप्पिरहम जस्तो कौलो। अब चाहिँ हुन्छ होला, धेरै टिपिसकेँ मैले, हेर्न सक्नुहुन्छ। सो साथीहरू, यहाँनिर पानी तातिँदैछ, मेरो बाबुले आगो जलाएर यहाँ बस्या छ। यहाँनिर सिस्नो भइहाल्यो। रातिको भान्सा साथीहरू राम्रोसँग देखिया पनि छैन है, लाइटको थोडा समस्या छ। उता एउटा लाइट जलेखा, त्यसपछि मोबाइलको लाइट क्यामेराको है त। सो साथीहरू, यो सिस्नो चाहिँ यति मजाले होइन, यति छिटो पाकिसकेको छ, लथरक्कै भएर अब चाहिँ मजाले कुर्नुपर्ने हुन्छ। ओहो यहाँ त यस्तो भइरहेको रहेछ र।
यता आउनु। त्यही पनि मकाको रोटी।
त्यो जल्दी जान्छ।
अब भो सकिन्छ त, अब सकिन्न।
त्यो ढिलो छ।
हामी चाहिँ खुर्दैछौँ साथीहरू। यो चाहिँ मकाको पिठो। ओ केही दिनदेखि धुवाएर। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, टिमुर अनि जिरालाई पड्काएर कुटेर पाउडर बनाएको छु। विशेष गरेर सिस्नाको मसाला चाहिँ टिमुर हो है त। सो साथीहरू, फाइनली सिस्नो रेडी भएको छ पाकेर, हेर्न सक्नुहुन्छ। म चाहिँ दाइलाई लगिदिँदैछु। यहाँनिर ढिँडो बनाउँदै हुनुहुन्छ आमाले। हाम्रो सिस्नो चाहिँ पाकिसकेको छ। आमाको यता तरकारी पनि पाकिसक्यो होला। अब चाहिँ खानेछौँ। यता तिनवटा रोटी गइसक्यो आफै हालेर।
दो आफै डाला और बहिनी डाला दो।
सो साथीहरू, हाम्रो ढिँडो पाकेर रेडी भयो। अब चाहिँ खाना आइरहेको छु म बाहिर, भाइ पछाडि पछाडि आइरह। सिस्नो। यो चाहिँ मेरो, यता भाइलाई राखिदिँदैछु। हामी चाहिँ बाहिर खाँदैछौँ है। यता भाइ बस्या, हामी चाहिँ बाहिर खाँदैछौँ।
अब ढिँडो सिस्नो खाने, अब भित्र सन्न अरे आमालाई फेरि गाह्रो छ। त्यस्तो बिरामी हुन्छ, झन् बिरामी भए त सिस्नो पनि खाइकन भनिकन ख्याल गर्नुहुन्छ होला।
आफ्नो आफ्नो इच्छा हो, आमालाई अब सन्न भन्नुहुन्छ, त्यही भएर बाहिर बनाएर खाएको। खाएर हेर्दा कस्तो भयो?
एकदम राम्रो भयो।
सो अब चाहिँ म खाँदैछु।
सो गाइस, अब यहाँ पर मम्मी खा रहे हैं।
सिस्नो साथीहरू।
गाइस, मैं सिस्नो नहीं खा रहा क्योंकि मुझे सिस्नो नहीं चलता।
साइला पनि सिस्नो चल्दैन।
मम्मी और मामू को तो सिस्नो दुगड़ता है दुगड़ता है, मेरे को नहीं चलता।
ल साथीहरू, आजको भिडियो चाहिँ एकदमै छोटो भएको छ र हामी चाहिँ अँध्यारोमा खाना बनाएर खायौँ। सिस्नो टिपेको सबै देखाएको छु र हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ एक सेयर गरिदिनु होला है त। अहिलेलाई यति नै, बाई बाई जुठो हातले।
Bye bye.